झापाको कमल गाउँपालिका 3 केर्खामा हरेक शनिबार लाग्दै आएको साप्ताहिक बजार जिल्लाकै पुरानो बजार हो। साप्ताहिक रूपमा शनिबार बजार लाग्ने यस ठाउँमा स्थानीयले उत्पादन गरेको अर्ग्यानिक तरकारी तथा फलफूल उपलब्ध हुने गर्दछ। विशेष गरेर यस ठाउँमा दक्षिणी इलामको चुलाचुली गाउँपालिकामा उत्पादन भएका तरकारी तथा फलफूल बिक्रीका लागि ल्याउने गरिन्छ। चुलाचुली गाउँपालिका तरकारी तथा फलफूल उत्पादनमा निकै अगाडि छ। यहाँ उत्पादन भएका विभिन्न जातको तरकारी बाली, फलफूलका साथै सिमल तरुल उत्पादनमा चुलाचुली गाउँपालिका जिल्लाकै उत्कृष्ट पालिकाको रूपमा पर्दछ। विगत 5 वर्षदेखि सिमल तरुल उत्पादन गर्दै आउनुभएकी वडा नम्बर 3 की निर्मला घिमिरेले यस वर्ष 70 देखि 80 हजार खर्च गरेर 4 बिघा जमिनमा सिमल तरुल लगाउनु भएको छ। अन्य बालीभन्दा सिमल तरुलबाटै धेरै आम्दानी हुने भएकोले उहाँले सिमल तरुलको खेती गर्नुभएको हो। सिमल तरुल बिक्रीबाट गत वर्ष 7,20,000 आम्दानी गर्नुभएकी घिमिरेले यस वर्ष 10 लाख रुपैयाँ भन्दा बढी आम्दानी हुने बताउनुभयो।
यो मैले इलामको चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 मा मोटामोटी 4 बिघा जतिमा लगाएको।
ए, कसरी बेच्दै हुनुहुन्छ अहिले?
अहिले म 40 रुपियाँ केजी बेच्दैछु, 100को 2.5 केजी।
यो खर्च चाहिँ कति भयो तपाईँले लगाउँदाखेरि हो?
यो मैले लगाउँदाखेरि मोटामोटी यसो 70-80 हजारको हाराहारीमा लगाएको।
भनेपछि 4 कट्ठा जमिनमा कति फल्ला, कति आम्दानी गर्ने लक्ष्यमा हुनुहुन्छ?
4 कट्ठा 4 बिघा है।
ए, 4 बिघा।
लगभग पोहोर मैले 7,20,000को बेचेको थिएँ। अहिले पनि लगभग 10 लाख चाहिँ पुर्याउँछु भन्ने छ।
विशेष गरेर सिमल तरुल व्रतालुहरूका लागि फलाहारको रूपमा प्रयोग गरिन्छ भने अन्यका लागि खाजाको रूपमा समेत प्रयोग गरिन्छ। सिमल तरुल स्वास्थ्यको दृष्टिकोणले समेत अत्यन्तै राम्रो मानिन्छ। त्यसैगरी चुलाचुली 1 की पूर्णिमा लिम्बूले समेत सिमल तरुलको खेती गर्दै आउनु भएको छ। विगत 10 वर्षदेखि सिमल तरुल उत्पादन गर्दै आउनुभएकी लिम्बूले यसपटक 5 कट्ठा जमिनमा सिमल तरुल लगाउनु भएको छ। बजारको माग अनुसार आम्दानी हुने भएकोले यसपटक 20 हजार सम्म आम्दानी गर्ने लक्ष्य रहेको लिम्बू बताउनुहुन्छ।
सिमरी लाउन थालेको हामीहरूले लगभग 10 वर्ष भयो।
ए, अनि सिमले ए बजार कस्तो छ त अहिले सिमलेको?
एउटै ठाउँमा लगाइरहेको छु। बजार भाउ कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै हो मौसम अनुसार।
अन्न बाली भन्दा सिमल तरुल र तरकारी बालीबाट बढी आम्दानी हुने भएकाले कृषकहरू सिमल तरुलको खेती गर्न रुचाउँछन्। आफूहरूले उत्पादन गरेको वस्तुको स्थानीय सरकारले बजारको व्यवस्था मिलाउन सके लगानी अनुसार मनग्गे आम्दानी गर्न सकिने कृषकहरू बताउँछन्।